प्रणाम जी।
बारे पान है जोगिन्दरको पान हजुर। अरे बाप रे, हाम्रो देशको शान छ हजुर। आज हामी क्रिकेट मैदानमा आएछौँ, भगवानको कृपाले कुनै खेलाडीलाई भेट भयो भने हामी जोगिन्दर बडा खुस हुन्छ हजुर। सब क्रिकेट मैदान बनाइरहेको छ हजुर। कुनै दिन हामी यो नेपालीले यही क्रिकेट मैदानमा हजुर, बाप रे बाप, हिन्दुस्तानको खेलाडीसँग नेपाली खेलाडीले खेलेको हेर्न मन लागेको छ हजुर। हाम्रो खेलाडीहरू हुनुहुन्छ जस्तो छ अरे। हामी एकचोटि जान्छु, जान दिन्छ कि दिँदैन हजुर। अरे बाप रे, जय भोले बाबा, जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ हजुर।
प्रणाम जी।
अरे बाप रे बाप, हट। हामी जोगिन्दर सैलोट गर्छ हजुर। यो ज्ञानेन्द्र मल्ल दाजु हुनुहुन्छ, अनिल मण्डल हुनुहुन्छ, सब खेलाडी यहीँ हुनुहुन्छ। बाब, यो ट्रेनिङ छ हजुर। हजुर नमस्कार हजुर, हाम्रो महेश दाजु हजुर प्रणाम हजुर। ज्ञानेन्द्र दाई नमस्कार, एकचोटि हान्नुहोस् हजुर, हामी चौका छक्का हेर्छौँ हजुर, एकचोटि हान्नुहोस्। चौका मार्नु भएछ। अरे बाप रे, हम त बडा भाग्यमानी। नमस्कार हजुर। अरे बाप रे बाप, हजुरसँग हात मिलाउन पाएछु हजुर।
हजुर, हजुरसँग पनि हात मिलाउनु पाउनु।
यो सपना त छैन नि हजुर, हामी चिमार्छु, सपना छैन, विप्नी छ हजुर। ज्ञानेन्द्र मल्लसँग हात मिलाएछु हजुर। बाहिर हिँड्नुहोस्, हजुरसँग बातचित गरौँ हजुर। धन्यवाद हजुर। हजुर जय राम हजुर। यता बस्नुहोस् हजुर, यता बस्नुहोस्। पानी उनी त पर्दैन नि हजुर।
खै अब त्यो हेर्दाखेरि त पर्ला।
जोगिन्दर बोले प्रणाम जी। के छ हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
हजुर, मलाई त मिठा पानै ठिक लाग्छ।
मिठा। धन्यवाद हजुर, धन्यवाद। अच्छा ज्ञानेन्द्र दाजु, यो पान बन्दै गर्छ, यो हाम्रो नेदरल्यान्ड कि हल्यान्ड भन्नुभयो?
नेदरल्यान्ड हल्यान्ड एउटै हो हजुर।
अच्छा एउटै छ, यो युके र बेलायत पनि एउटै छ होइन हजुर?
हजुर। हजुर।
अच्छा त्यो नेदरल्यान्ड हल्यान्डसँग कहिले खेल्छ हजुर हाम्रो?
हजुर, त्यो चाहिँ अगस्तमा छ होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ हामी युके गइरहेछौँ, बेलायत गइरहेछौँ हामी चाहिँ।
अच्छा त्यहाँ पनि ट्रेनिङ छ?
हजुर, त्यहाँ चाहिँ प्र्याक्टिस म्याचेसहरू प्लस चाहिँ त्यहाँ एमसिसी जुन लर्ड्स क्रिकेट मैदान छ नि।
एमसिसी भनेको छ हामी अङ्ग्रेजी बुझ्दैन हजुर।
हजुर, मेरिलिबोन क्रिकेट क्लब भन्ने छ, जुन चाहिँ इतिहासमा सबैभन्दा पुरानो क्रिकेट क्लब हो।
अच्छा अच्छा,
अनि उहाँहरूसँग चाहिँ हाम्रो एउटा फ्रेन्डली म्याच छ त्यहाँ, त्यसको लागि हामी जुलाईमा गइरहेछौँ।
जुलाईमा। अहिले कुन महिना छ? जुन छ होइन हजुर?
हजुर हजुर।
जुन छ। अच्छा धन्यवाद हजुर। जसरी यही क्रिकेट मैदानमा विदेशी खेलाडीलाई तपाईँहरूले त्यो धुलो चुटाइदिनु भएको थियो, नेदरल्यान्डमा गरेको आम्स्टर्डाम होइन, नेदरल्यान्ड्सको त्यही छ कार्यक्रम, त्यही छ,
हजुर, एम्स्टरड्याम हो। हजुर, त्यो चाहिँ अहिले स्योर भएको छैन।
स्योर भएको छैन?
हजुर।
तर त्यो आम्स्टर्डाममा गयो भने चाहिँ मलाई लाग्छ बडा डेन्जर छ हजुर। त्यहाँ हाम्रो मान्छेहरूले भन्छ कि त्यहाँ गए कि यो गाँजाको धुवाले मान्छेहरू लट भइहाल्छ भन्छ, गाँजा फ्री छ भन्छ मान्छेहरूले, ग्राउन्डमा बस्नु भन्छ।
हजुर हजुर, हामी ग्राउन्डमै बस्छौँ नि त हामी।
त्यतातिर घुम्न नजाने, फेरि गाँजा उजाको हजुरले फेरि लट्ट भइदियो, फेरि नेदरल्यान्डले फेरि त्यो हामीलाई उ गरिदिएला हजुर।
हजुर हजुर।
बस धन्यवाद हजुर। हजुरलाई मिठा पान बनाउँदैछु हजुर। भगवान् पशुपतिनाथको आशीर्वादले, गुरु गोरखनाथको आशीर्वादले हजुरहरूले नेदरल्यान्डलाई पनि, नेदरल्यान्डलाई जित्यो भने हामी यो वर्ल्ड कपमा गइहाल्छ हजुर।
हजुर, होइन, त्यसपछि हामीले केनियासँग खेल्न बाँकी छ होइन, त्यस्तै गरेर युएईसँग खेल्न बाँकी छ होइन, अनि हजुर दुबईसँग अनि हङकङसँग खेल्न बाँकी छ।
अच्छा यो भनेको दुबई
त्यो बाँकी गेमहरू जित्दै गएर यदि हामी टप फोरमा होइन आयौँ भनेदेखि चाहिँ हामी क्वालिफायर्समा जान्छौँ, वर्ल्ड कप क्वालिफायर्समा जान्छौँ।
हजुर। अच्छा
त्यसबाट चाहिँ टप टूमा आयो भने चाहिँ वर्ल्ड कप खेल्छौँ। हजुर।
अच्छा, यत्रोलाई जितेर टप टूमा आउनु पर्यो, विजेता र उपविजेता हुनु पर्यो होइन यो, त्यसपछि मात्र अनि हामीले महेन्द्र सिंह धोनीसँग खेल्न पाउँछ।
हजुर, यो फर्स्टमा। हजुर हजुर। हजुर हजुर हजुर।
तर एउटा कुरो हजुर, हाम्रो दुःखको कुरो, क्रिकेटको यो समग्र यो क्रिकेटको चाहिँ हामीलाई एउटा कम्प्लेन छ। जस्तो हाम्रो नेपाल, हङकङ, यो दुबई जस्तोले जुन अफगानिस्तानहरू जुन खेल्न जान्छ, त्यो 10वटा राष्ट्रसँग खेल्नै पाउँदैन, किन हजुर यो?
हजुर हजुर। अनि यो वर्ल्ड क्रिकेट लिग भनेको डिफ्रेन्ट स्ट्रक्चर हुन्छ होइन।
हजुर
जस्तो कि अब भनौँ न टेस्ट खेल्नेहरू जुन इन्डिया पाकिस्तानहरू हुन्छ, उनीहरू चाहिँ टेस्ट माथिको हुन्छ होइन।
हजुर,
त्यसपछि अर्को ऱ्याङ्किङमा चाहिँ हामी त्यसपछि चाहिँ एसोसिएट लेभलमा आउँछौँ कि, अनि त्यो लेभलमा चाहिँ हामी टपमा पुग्यौँ भनेदेखि बल्ल अनि माथि खेल्ने मौका पाउँछौँ।
बस हजुर, हामीलाई त्यही लाग्छ। जस्तो तपाईँहरू वर्ल्ड कपमा जानुहुन्छ, जस्तो नेपाल एकचोटि T20 world कपमा खेलेको थियो, अफगानिस्तानलाई जितेको थियो होइन, तर तिनीहरू राष्ट्रसँग खेल्नलाई फेरि त्यहाँ वर्ल्ड कपमा पनि जितेर जानु पर्दो रहेछ।
हजुर हजुर। हजुर हजुर।
यो चाहिँ दुःख लाग्छ हजुर।
हजुर हजुर हजुर, फर्स्ट राउन्ड हुन्छ होइन, त्यसपछि अनि बल्ल अनि अर्को राउन्डमा चाहिँ खेल्न पाउँछ।
हजुर, अनि उनीहरूसँग खेल्न पाउँछ।
हजुर।
यो त हजुर यो बडा, यो त हामीलाई मन परेन हजुर, बडा दुःख।
यो हामीलाई पनि मन पर्दैन, तर अब के गर्ने, आइसिसी को।
जस्तै फुटबलमा हजुर तपाईँ जापान यहाँबाट एसियाबाट छनौट भएर गयो भने त्यो डाइरेक्ट ब्राजिलसँग पनि खेल्न पाउँछ, अर्जेन्टिनासँग पनि खेल्न पाउँछ, उरुग्वेसँग खेल्न पाउँछ, स्पेनसँग खेल्न पाउँछ।
हजुर हजुर हजुर
त क्रिकेटमा चाहिँ वर्ल्ड कपमा जान्छ छनौट भएर, तर त्यहाँ खेल्नलाई पनि वर्ल्ड कपबाट फेरि छनौट भएर उनीहरूसँग खेल्नुपर्छ।
हजुर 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 त्यो अलि
यो चिज चाहिँ हामी एउटा दर्शकको नाताले सुधार गर्नुपर्छ जस्तो लाग्छ हजुर।
हजुर त्यो अब हामीले भन्दा पनि अब इन्टरनेसनल, हजुर इन्टरनेसनल क्रिकेट काउन्सिल छ, त्यसलाई आइसिसी भन्छौँ होइन।
यो तपाईँहरूको वर्ल्ड क्रिकेट हेर्ने के छ हजुर? अच्छा,
हजुर उनीहरूले नै गर्ने हो सबै यो नियमहरू यस्तो बनाउनुहुन्छ नि सबै उहाँहरूले नै गर्नुहुन्छ।
तर हामीले सुनेको छु यो वर्ल्ड क्रिकेट एसोसिएसन यो हिन्दुस्तानले जे भन्यो त्यही मान्छ भन्छ हो हजुर।
खै त्यो अब भित्री कुरा हामीलाई थाहा भएन।
हिन्दुस्तानको वर्चस्व छ भनेर सुनेको छु हजुर।
हजुर अब त्यो हुन सक्ला, अब त्यो हामीलाई भित्रको कुरा थाहा हुँदैन। अब आइसिसीमा अब अफिसियलहरू कसरी उहाँहरूले कसरी गर्नुहुन्छ होइन, त्यो कुरा अब हामीलाई चाहिँ अलि जानकारी हुँदैन त्यस्तो बारे चाहिँ।
हजुर अहिलेसम्म कति शतक बनाउनु भएछ कि छैन
हजुर छ, अब इन्टरनेसनल जुन आइसिसीको इभेन्टहरूमा चाहिँ अब एकचोटि बनाएको छु होइन।
हजुर? बनाउनु भएछ।
हजुर त्यो बाहेक चाहिँ अरू प्र्याक्टिस म्याचेसहरूमा, अरू अनअफिसियल म्याचेसहरूमा चाहिँ पनि बनाएको छु।
कति वर्ष हुनुभयो हजुर क्रिकेटमा खेल्नु भएछ?
मैले 2005 मा टिममा परेको हो, तर 2006मा डेब्यू गरे हो होइन सिनियर टिमको लागि।
अच्छा,
अहिले त्योदेखि अहिले म चाहिँ कन्टिन्यू छु।
10 वर्ष भयो हजुर।
हजुर
उमेर कति वर्ष भयो?
हजुर 26-27 भयो।
अच्छा, अझै 8-10 वर्ष बाँकी छ हजुरको हजुर।
हजुर हजुर
बस बस बस, धन्यवाद हजुर। एउटा कुरो ज्ञानेन्द्र दाजु, यो जब जब क्रिकेटमा तपाईँहरू अन्तर्राष्ट्रिय गेम खेल्नुहुन्छ, जब जब क्रिकेटलाई समस्या पऱ्यो भने पारस ज्ञानेन्द्र, पारस ज्ञानेन्द्र बाँकी छ भन्छ दर्शकहरू हो हजुर?
हजुर अब त्यो उहाँहरूको अब माया हो होइन, अब तर हामीलाई त्यस्तो लाग्दैन होइन।
हजुर
अब हामी आफ्नो भनौँ न अब जुन रेस्पोन्सिबिलिटी अब हाम्रो जिम्मेवारी छ हामी त्यो पुरा गर्ने कोसिस गर्छौँ। तर अहिले अब आएर अब टिममा अरू अरू पनि खेलाडीहरू छन् जुनले चाहिँ अब टिमलाई जिताउनमा मद्दत गरिरहेछ होइन खेल्नमा। यो चाहिँ टिम गेम हो, त्यसैले चाहिँ सबै टिमको एफर्ट इक्वल नै हुन्छ होइन, बराबर नै हुन्छ। कसैको धेरै हुनसक्छ, कसैको थोरै हुनसक्छ, तर थोरै भयो भन्दैमा त्यो उसको कन्ट्रिब्युसन छैन भन्ने चाहिँ हुँदैन।
बस बस, छैन भन्न मिल्दैन। सही बात, सही बात छ हजुर।
हजुर
कतिको आत्तिनुहुन्छ, आत्तिनुहुन्छ कि हुँदैन हजुर? त्यति डर उर लाग्छ कि लाग्दैन हजुर?
हजुर त्यस्तो हुँदैन होइन। अब अलिअलि नर्भस त हरेकचोटि म चाहिँ हुन्छु होइन, गेम खेल्ने बेला अलिकति नर्भस हुन्छु, त्यो मेरो लागि राम्रो पनि हो सायद। त्यस्तो हुँदाखेरि चाहिँ म आफूलाई अलिक फोकस फिल गर्छु होइन।
सुधारिदिनु हुन्छ बस हजुर।
तर सबै अहिले चाहिँ अब भनौँ सुरु सुरुमा चाहिँ फर्स्ट फर्स्ट टाइम खेल्दाखेरि चाहिँ अलि हुन्थ्यो, अहिले चाहिँ अब अलि त्यो नर्भसनेस भनौँ न होइन, अथवा डर चाहिँ हुँदैन, नर्भस चाहिँ अलिकति हुन्छ।
तर एउटा कुरो हजुर, हामी दर्शकहरूले अब आउने वर्ल्ड कपमा नेपालले वर्ल्ड कपमा छनौट भएर खेलेको हेर्न पाउँछ होला हजुर?
हजुर अब हामी त्यसैको लागि मिहिनेत गरिरहेछौँ होइन।
हजुर
अब सबैको अब हाम्रो इच्छा अब जुन अब अहिलेको यो इन्डियाको T20 world cup पनि हाम्रोबाट मिस भयो होइन, जुन खेल्न पाएन, तर यसपालि चाहिँ अब वर्ल्ड कप फेरि एकचोटि पुग्ने होइन, सबैको त्यति अब भनौँ न सबैजनाको एउटा चाह चाहिँ छ।
बस हजुर। अब हुने वर्ल्ड कप कहाँ कुन देशमा हुँदैछ हजुर?
हजुर यो वर्ल्ड कप चाहिँ इङ्ल्यान्डमा हुने कुरा छ होइन।
हजुर
हजुर त्यो चाहिँ 50 ओभर्सको हो होइन।
हजुर,
अनि अझ त्यो आइसिसीहरूले चाहिँ त्यो सेड्युलहरू चाहिँ अझ निकाल्न बाँकी नै छ।
अच्छा, इङ्ल्यान्डमा हुँदैछ
हजुर अहिलेलाई इङ्ल्यान्डमा हुने कुरा भइसकेको छ होइन। त्यो चाहिँ अब उहाँहरूले त्यो क्वालिफायर्स भइसकेपछि बल्ल उहाँहरूले चाहिँ अनि त्यो सबै समय तालिकाहरू सबै निकाल्नुहुन्छ पछि।
हजुर। एउटा क्रिकेट खेल्दै गर्दाखेरि हजुर तपाईँलाई बलिङ गर्न मजा आउँछ कि ब्याट्स उ गर्न मजा आउँछ हजुर?
मलाई त फिल्डमा उभिने नै ठुलो कुरा जस्तो लाग्छ। मलाई त जे गर्दा पनि क्रिकेटमा इन्भल्भ हुनु नै मेरो लागि ठुलो कुरा जस्तो लाग्छ, चाहे त्यो ब्याटिङ, बलिङ, फिल्डिङ।
हजुर एउटा भन्नु त हामी त पान पसलमा टिभी राखेर क्रिकेट हेर्छु, जब एउटा ब्याट्सम्यानले छक्का हान्नुहुन्छ, बल माथि आकाशमा उड्छ होइन हजुर, अनि एउटा खेलाडी कुद्दै गएर धेरै माथिमा उडेको बललाई हजुर यसरी झ्याप्प समात्नुहुन्छ होइन, यो समात्ने ठाउँमा यताबाट बल झर्दै भने कति दुःख लाग्छ होला होइन हजुर?
हजुर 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 एकदम दुःख लाग्छ हजुर।
त्यस्तो भएछ कि छैन हजुरहरूको
त्यस्तो कमै भएको छ, तर हातबाट चाहिँ फुस्किने गरेको छ होइन।
हातबाट हजुर?
हजुर हातबाट फुस्किने गरेको छ।
त्यो प्रेसले गर्दा होइन हजुर?
कहिलेकाहीँ त्यो प्रेसले गर्दा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो बल राम्ररी साइड पनि गर्न नसक्ने होइन। अब त्यो अब माथि आकाशमा हुँदाखेरि कहिलेकाहीँ चाहिँ अलि राम्ररी बल क्लियरली नदेखिने, कहिलेकाहीँ हावाले चाहिँ बत्याउने, यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक्सहरू हुन्छ।
हजुर हजुर। तर हजुर जस्तै त्यो बल एउटाले क्याच गर्नुभयो भने त्यो बलिङ गर्नेकोमा खातामा एक नम्बर आउँछ होइन, उहाँले विकेट लिनुभयो भन्ने हुन्छ होइन हजुर?
विकेट हजुर, एक विकेट हजुर।
अनि समात्नेको चाहिँ के हो, क्याच?
हजुर नाम जान्छ हजुर, क्याच भनेर नाम जान्छ हजुर।
हजुरले एउटा नेपाली क्रिकेटको खेलाडीहरूमा मनपर्ने हजुरको विचारमा कुन खेलाडी हुनुहुन्छ?
नेपाली क्रिकेट खेलाडीमा हजुर मलाई चाहिँ सबै मनपर्छ।
हजुर। यो पान पनि तयार भएछ हजुर।
हजुर
यो पान खाउँ हजुर, अनि फेरि हजुरसँग हजुर हामी वार्तालाप गर्छौँ। जय शम्भु, जय भोले बाबा। हजुर पान लिनुहोस् हजुर, पान लिइहाल्नुहोस् अनि फेरि हजुरसँग वार्तालाप गर्छु।
हजुर, हस् हस्, धन्यवाद।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
यो पानको साथ आनन्दको साथमा दिलको साथमा पानको स्वाद लिँदै गर्नुहोस्। त्यतिन्जेल हामी एउटा जोगिन्दर एउटा सानो ब्रेक लिन्छ।
अरे जोगिन्दर बोले प्रणाम जी।
यो पान खेलाएपछि हजुर ब्रेक लिएको थियो, फेरि ब्रेकपछि हजुर हजुरहरूलाई स्वागत गर्दै हाम्रो खेलाडीलाई पनि स्वागत गर्छु हजुर।
हजुर नमस्ते। हजुर
पान कस्तो लाग्यो हजुरलाई?
एकदम मिठो रहेछ तपाईँको पान, त्यसैले सबैजना किन तपाईँको पान पसलमा आउँदो रहेछ भन्ने मैले बल्ल बुझेँ।
झकास छ हजुर, झकास।
हजुर
धन्यवाद हजुर, धन्यवाद। अच्छा गाडे, हामी हजुरलाई एउटा कुरो, हजुर यो क्रिकेटमा हजुर लाग्नुभयो, यसको तपाईँको प्रेरणाको स्रोत कोही हुनुहुन्छ? माताजी, पिताजी अथवा तपाईँको गुरुवर्ग?
हजुर
क्रिकेटमै किन लाग्नुभयो, फुटबलमा किन जानु भएन, भलिबलमा किन जानु भएन?
हजुर, पहिला अब क्रिकेट फर्स्ट स्पोर्ट त थिएन होइन।
हजुर
अब हामी अब मेरो चाहिँ अब भनौँ न काठमाडौँमा अब घर हो होइन, त्यहाँ अब चोक थियो होइन, हाम्रो घर पछाडि सानो चोक गल्लीहरू हुन्थ्यो, अनि त्यहाँ चाहिँ अब हामी फुटबलहरू खेल्थ्यौँ। अनि पछि साथी एकजनाले चाहिँ क्रिकेट खेल्ने सिकाएपछि चाहिँ अनि त्यहाँ खेल्न थालेको, त्यसपछि एउटा लत जस्तो लाग्यो कि त्यो क्रिकेट खेल्नुपर्ने नयाँ होइन।
हजुर।
अनि त्यसपछि हजुर, त्यसपछि चाहिँ अनि मलाई चाहिँ त्यहाँ टोलको दाईहरू, मेरो घर वरिपरिको जति पनि सिनियर दाईहरू हुन्थ्यो, उहाँहरूले चाहिँ अनि मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो त्यो बेला, एकदम राम्रो खेल्छ होइन भनेर उहाँहरूले चाहिँ मलाई जहिले पनि अगाडि बढ्नु हजुर उत्साहित गर्नुहुन्थ्यो।
अच्छा, साथीले उत्साहित गर्नुहुन्थ्यो, उत्साहित गर्नुहुन्थ्यो, बस।
हजुर, त्यसमाथि पनि अब टोलमा अब रसेल दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई क्रिकेटको लागि चाहिँ धेरै नै अगाडि लिएर आउनुभयो होइन। टोलमा अब पवित्र दाई हुनुहुन्छ, राजु दाई, विजय दाईहरू होइन, अब अरू थुप्रै दाईहरू हुन्छ, रमिल दाईहरू होइन, अब उहाँहरू अनिल दाईदेखि सबै उहाँहरूले चाहिँ नि मलाई चाहिँ अगाडि क्रिकेट खेल्नुपर्छ भन्ने गर्नुभयो। तर त्यसपछि पनि मेरो क्रिकेटलाई चाहिँ अझ बढी अगाडि बढाउनुमा चाहिँ विनोद राज भण्डारी भन्ने हाम्रो यङ्गाल क्लबको दाई हुनुहुन्छ, उहाँले चाहिँ मेरो लागि धेरै गर्नुभयो होइन, क्रिकेट जुन यहाँ यो लेभलसम्म पुर्याउनुलाई चाहिँ।
अच्छा, धन्यवाद। हाम्रो विनोद राज भण्डारी दाजुलाई हामी जोगिन्दरको पनि नमस्कार सुनाइदिनुहोस्
हजुर हजुर हजुर, अनि यङ्गाल क्रिकेट क्लबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा भनौँ न पहिलेदेखि नै एउटा नेसनल प्लेयर बन्नलाई चाहिँ उहाँहरूको पनि मेहनत छ कि त्यसमा चाहिँ।
बस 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 बस। तपाईँले त पहिला सुरुमा क्रिकेट खेल्दा कपडाको क्रिकेट त बल बनाएर खेल्नु भएको भएन?
हजुर एकदम एकदम धेरै खेलेँ हजुर। पहिला त अब हामीसँग त्यति पैसा हुँदैन थियो, घरमा त अब बलको लागि पैसा भन्दा नि जहिले गाली खाइन्थ्यो होइन।
हजुर हजुर।
हजुर त्यसपछि चाहिँ अनि म चाहिँ के गर्थेँ भने घरमा मम्मीले बनाएको त्यो स्वेटरहरू होइन, अनि हजुर त्यो मोजाहरू, मोजा उनको बनाउनुहुन्थ्यो, त्यो उनको मोजा चाहिँ चोरेर म तल ल्याएर राख्थेँ होइन।
अच्छा, स्वेटरहरू।
अनि त्यसलाई उधार्थेँ, उधारेर चाहिँ अनि त्यो कागजमा चाहिँ पोको पारेर अनि 2 रुपियाँको रबर किन्ने, अनि त्यो उनले बेर्ने, अनि त्यो उनको माथि चाहिँ रबरले गरेर चाहिँ बल बनाउँथेँ हजुर।
अच्छा हजुर।
अनि त्यही बलले चाहिँ त्यही चोकमा खेल्थ्यौँ हामी।
अरे बाप, त्यही उनको बल हजुर, त्यसैबाट चौका हजुर, छक्का हान्नुहुन्थ्यो हजुर।
हजुर हजुर हजुर, त्यो अनि उनको बललाई चाहिँ त्यो अब गोर्खापत्रलाई चाहिँ अब पत्रिकालाई चाहिँ पानीमा भिजायो अनि त्यो साह्रो हुन्छ कि, अनि त्यसलाई चाहिँ उनले अनि बेरेर त्यसमाथि रबर राख्दाखेरि अनि त्यसरी चाहिँ खेल्थ्यौँ म।
हजुर हजुर, बडा राम्रो इन्ट्रेस्टिङ कुरो सुनाउनु भयो। एउटा कुरो भन्नुहोस्, तपाईँले अन्तर्राष्ट्रिय मैदानमा कुनै एउटा विपक्षी देशसँग खेल खेल्दै राख्नु भएको छ, नेपालको लागि खेल खेलिराख्नु भएको छ, त्यो बेलामा तपाईँले विजय प्राप्त गर्नुभयो अथवा तपाईँले ब्याट समातेर छक्का हान्नुभयो, चौका हान्नुभयो भने तपाईँले त्यो खुसियालीमा सबभन्दा पहिला कसलाई सम्झिनुहुन्छ?
हजुर हजुर, अब ब्याटिङ गर्दाखेरि चाहिँ अब त्यति सम्झिँदिनँ होइन, गेममै फोकस हुन्छ।
हजुर
अब गेम जितेपछि हारेपछि चाहिँ होइन, अब म परिवारलाई नै सम्झिन्छु होइन। अब मेरो सबैभन्दा नजिककोमा अब मेरो श्रीमती हुनुहुन्छ उहाँ होइन, उहाँलाई सम्झिन्छु होइन, घर परिवार सम्झिन्छु।
हजुर।
अब घर परिवार पनि कसो सम्झिन्छु भने हाऱ्यो भनेदेखि चाहिँ दाईहरू अनि साथीहरू सम्झिन्छु कि अब आज गाली गर्ने भयो यिनीहरूले भनेर।
दाजुहरूले बाबा
हजुर उनीहरूले। अनि अब हुन त श्रीमतीले पनि अब गाली त होइन, तर अब कस्तो भयो के भयो त गर्नुहुन्छ होइन।
हजुर।
अनि जितेपछि चाहिँ अब हुन्छ नि अर्कै खुसी हुन्छ, अनि हारेपछि पनि म धेरैजनालाई सम्झिन्छु कि उनीहरूले चाहिँ यस्तो गर्छ, हाम्रो त अब धेरै कुरा हुन्छ साथीभाइहरूसँग होइन।
हजुरको मातापिता हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ हजुर। अच्छा, मातापिताबाट पनि हजुरलाई यो क्रिकेट खेलाडीको लागि केही चाहिँ दिनुहुन्छ, जस्तै तपाईँलाई राम्रो गर्नुहोस् भनेर केही सफलताको शुभकामनाहरू, यसरी खेल्नु उसरी खेल्नु भनेर केही जानकारी दिनुहुन्छ?
हजुर हजुर हजुर, अब उहाँहरूले शुभकामना दिनुहुन्छ होइन।
शुभकामना दिनुहुन्छ बास
हजुर, सधैँ अब गेम खेल्न जानुभन्दा अगाडि आइसकेपछि चाहिँ कुरा गर्नुहुन्छ होइन।
हजुर,
उहाँहरूलाई त्यति क्रिकेटको बारेमा त्यति नलेज त छैन होइन, तर इन्ट्रेस्ट राख्नुहुन्छ होइन।
छैन बास।
केही भइहाल्यो भनेदेखि अनि फोन गरिहाल्नुहुन्छ, के भयो हार्यो जस्तो भनेर होइन। अब यहाँ हुँदाखेरि चाहिँ, अब बाहिर हुँदाखेरि चाहिँ अब म कहिले काहीँ कल गर्छु होइन, अनि त्यसमा चाहिँ कुरा हुन्छ।
अरे जोगिंदर बोले प्रणाम जी।
अब भोलिदेखि युरो कप छ हजुर, तपाईँ फुटबल कतिको मन पराउँछ?
हजुर,
फुटबल चाहिँ खेल्नु भएको भएन?
फुटबल एकदम मनपर्छ मलाई।
खेल्नु भएछ?
हजुर, खेल्छु फुटबल
कुनै क्लबबाट खेल्नु भएछ कि घर साथीभाइमा?
होइन, घरमै साथीभाइहरूमै, क्लबबाट खेल्ने त्यस्तो मौका त पाएको छैन होइन।
अच्छा,
हजुर, घरमै।
तर एउटा कुरो भन्नु हजुर, अब यो भोलिदेखि युरो कप छ, फ्रान्समा हुँदैछ, पेरिसमा हुँदैछ, तपाईँ कुन देशको सपोर्ट लिँदै हुनुहुन्छ हजुर?
हजुर हजुर, अब खासमा मलाई युरोपमा अब मलाई मनपर्ने टिम त ब्राजिल हो होइन, तर युरोपमा अब ब्राजिल त छैन होइन, तर म यसपालि चाहिँ बेल्जियमलाई सपोर्ट गरिरहेको छु।
हजुर छैन हजुर, बेल्जियमलाई।
हजुर
तर हामी यो जोगिन्दरले चाहिँ हजुर यो नेदरल्यान्डलाई सपोर्ट गरेको छु हजुर, किनभने नेदरल्यान्डको खेलाडी हजुर हामीलाई मनपर्छ हजुर, उसको खेलहरू हामीले धेरै हेरेको पनि छु।
हजुर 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 हजुर
किन हो किन अब धेरैचोटि युरो कप पनि खेल्यो, वर्ल्ड कप पनि खेल्यो, अहिलेसम्म विजेता हुन सकेन हजुर। त्यही भएर विजेता नभएको राष्ट्रलाई विजेता होस् भनेर हामी त्यो सपोर्ट गर्छौँ।
हजुर हजुर
बेल्जियम पनि त्यही छ हजुर।
हजुर हजुर
अनि इङ्ल्यान्ड स्पेनको खेल कतिको, इटाली हजुर।
हजुर, उनीहरूको गेम राम्रो छ होइन, तर उनीहरूले धेरैचोटि जिती पनि सकेको छ, ऊ पनि छ होइन। तपाईँले भने जस्तै बेल्जियममा अब प्लेयरहरू पनि राम्रो राम्रो प्लेयरहरू छन् होइन, मलाई मनपर्ने प्लेयरहरू पनि छन्। अनि अब बेल्जियम अब नयाँ टिम पनि हो होइन, भन्नाले अब अहिलेसम्म ठुलो इभेन्टहरूमा कहिले पनि अगाडि बढेको छैन, त्यसैले चाहिँ म ऊ चाहिँ भनौँ न जितोस् भन्ने चाहन्छु बेल्जियमले।
अच्छा, बस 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 बस,
धन्यवाद। हजुर हजुर,
धन्यवाद हजुर। अच्छा हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हामी तपाईँलाई जाने बेलामा झप चाहिँ प्रश्न तप चाहिँ उत्तर भन्छु। हजुरलाई मनपर्ने नेता कि अभिनेता छ हजुर?
म त्यस्तो अभिनेता यही मनपर्छ, नेता यही मनपर्छ भन्ने छैन मलाई,
हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे।
हजुरलाई एउटा मान्छेको ज्यान बचाउने डाक्टर मनपर्छ कि राष्ट्रको लागि खेल्ने खेलाडी मनपर्छ?
अब मेरो साथ दुइटाकै एउटै काम हो जस्तो लाग्छ।
अच्छा, हजुरलाई एउटा नायिका मनपर्छ कि एउटा चर्चित नेत्री मनपर्छ हजुर?
नेत्री अहिले देशको लागि त नेत्री खाँचो छ।
अब जाने बेलामा एउटा प्रश्न सोध्छु, यो क्यान खालि विवादित हुन्छ किन हजुर? खाजाङ गुजुङ खाजाङ गुजुङ खाजाङ, जहिले पनि पत्र पत्रिकामा क्यानको विवाद छ भन्छ, यो क्यानको विवाद किन साम्य हुँदैन हजुर?
हजुर हजुर, त्यो अब कोर्टले गर्नुपर्ने कुरा हो साम्य पार्नलाई होइन।
यो कारण के छ हजुर?
हजुर, अब त्यो कोर्टले नै गरिदियोस्, त्यो चाहिँ चाँडैभन्दा चाँडै चाहिँ त्यो साम्य गरिदियोस्।
अच्छा, धन्यवाद हजुर। ए हजुर, जाने बेलामा एकचोटि उभिएर हजुरसँग एउटा नेसनल खेलाडी राष्ट्रको शानसँग यसरी गला मिलाउँछु हजुर। धन्यवाद हजुर। बस यो हजुरलाई यो बस एकचोटि गला हजुर, धन्यवाद। अरे बाबु, यता हजुर, यता हेर्नु, बस धन्यवाद हजुर। नमस्कार हजुर, नमस्कार हजुर।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट जोगिंदर बोले प्रणाम जी।